हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। भिडियोमा स्वागत छ। आज चाहिँ हामी निकै अबेला उठ्यौँ है। हिजो निकै थकान लागेको थियो, 7 बजीसम्म निदाइ गएछ भनेको। अनि हामी बसेको थियौँ स्मल टाउन गेस्ट हाउसमा। त्यहाँबाट बिहानै उठेर यसो हल्का नास्ता गरेर हामी यहाँ माथि बन्दिपुर भ्यू देखिने डाँडा, यहाँ मन्दिर पनि रहेको छ, त्यहाँ आएको छौँ। यहाँबाट चाहिँ हामी बन्दिपुर हेर्नको लागि वेट गरिरहेको छौँ। बन्दिपुरमा चाहिँ कुहिरो लागिरहेको छ अनि साथीहरू चाहिँ माथि फोटोसुट गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ अलिकति ओला छेउमा आएर भिडियो बनाइरहेको छु। अनि आज हामी बन्दिपुर भिजिट गरेर जस दिउँसो 1 बजीतिर चाहिँ काठमाडौँतिर जान्छौँ होला। आज फिर्नु छ, हिँडेको पनि 3 दिन भइसकेको छ। सो पानी नपरोस्, हाम्रो यात्रालाई साथ दियोस्। यो खुल्नु बित्तिकै हामी बन्दिपुर सरर भिजिट गरेर लागिहाल्छौँ काठमाडौँतिर है त। बन्दिपुरमा कुहिरो खुल्छ भन्ने आशमा हेर्नु न, मेरो साथीहरू पुरा वेट गरेर बसिरहनु भएको छ। बहिनी बोरिङ भयो? के छ हाम्रो यता सरको चाहिँ ब्रदर मुछ हल्लाइदिनु त।
Brother is in the high. मलाई मन परेन बन्दीपुरको कुहिरो।
बन्दिपुर माथि मन्दिर डाँडाबाट तल बन्दिपुर हेरेर हामी चाहिँ झर्दैछौँ। यहाँ चाहिँ वाल छ हौ, वाल बाटोमा कुहिरो एकछिन खुलेको थियो, फेरि कुहिरो झ्यापझुप्पै आएको छ तल बन्दिपुर। अगाडि चाहिँ साथीहरू टोली झर्दै हुनुहुन्छ। फाइनली म अगाडि आइसकेको छु, मेरो टोली पछाडि हुनुहुन्छ। हुने जतिले हजुर। ल, निकै नै रमाइलो गरेर हामीले बन्दिपुरको अवलोकन गऱ्यौँ। माथि डाँडाबाट झर्दैछौँ। बन्दिपुरको युरोपियन स्टाइलको बजारमा गएर हामी खाजा खाना खान्छौँ। अनि कुहिरो जे होस् अलिकति भए पनि खुल्यो। टोली कम कम टोली कम टोली कम टोली कम टोली। हामी यति बेला हिँडिरहेको छौँ बन्दिपुर बजारमा। बन्दिपुर बजारको पर्यटकीय क्षेत्र, टुरिस्ट एरिया। यहाँ चाहिँ हामीले देख्न सकिन्छ सफा चिटिक्क सिँगारिएको रेस्टुरेन्टहरू, गेस्ट हाउसहरू, पसलहरू अनि आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल। हामी घुमिराखेका छौँ बन्दिपुर बजार, पहाडकी रानी बन्दिपुर। हामी चाहिँ गर्मी भएर थाकेर बसिरहेको छौँ डिलमा। हाम्रो भाइ र बहिनी चाहिँ आउँदै हुनुहुन्छ, तलबाट पर्खिरहेको छौँ। अब हामी जान्छौँ हामी बसेको गेस्ट हाउसमा। हामीले त्यहाँ खाना अर्डर गरिसकेको छौँ अनि हामी तातो खाना छिटो खाएर लाग्छौँ काठमाडौँतिर। ओके, किप वाचिङ। कस्तो लाग्यो बन्दिपुर कमेन्टमा भन्नुहोला। बहिनीले हामीले ल्याइदिनु भएको छ तातो भुटेको आलु। यो हो बन्दिपुरको खाना। अब हामी बन्दिपुरबाट खाना खाएर लाग्दैछौँ काठमाडौँ। लगभग 11 साढे बजिसकेको छ। Okay guys, ल खाना खाउँ
Okay sir.
खाना खाउँ ल।
भाइ बहिनी।
यो मेरो हो यो चाहिँ।
ल भाइ बहिनी चाहिँ बिजी हुनुहुन्छ, हामी खाना खायौँ है।
तपाईँको हो भन्नाले पनि एउटा फोटो खिचौँ।
ओके, जो जो लोपा
त्यही लाउनु बुढा अब।
यस्तो जो जो लोपा, जो जो लोपा आउ न यहाँ।
जोजोलोपा।
अलिकति ठुलो भएको भएदेखि
यता हिँड्दै आउनु ल, उता हिँड्दै
हामीले बन्दिपुरमा गुरुङ ड्रेस लगाएका छौँ। गुरुङ ड्रेस लाउँदा हामी सम्पूर्ण यस्तो देखिएका छौँ। समग्रमा भन्नुपर्दा हाम्रो अमित ब्रदरलाई यस्तो देखिनु भएको छ होइन। अनि
मेरो जनताहरूलाई म छिट्टै निकास दिनेछु।
हो, सही कुरा। अनि बबी बहिनी यस्तो देखिनु भएको छ होइन। अनि विशेष गरी धन्यवाद चाहिँ हाम्रो दिदीलाई। अनि यता welcome small town guest हाउसमा।
के अरे welcome
अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ल, अनि हामी यस्तो गरिरहेका छौँ है अहिले बन्दीपुरमा।